उत्तर र दक्षिण जोड्ने छोटो दूरीको नाकाका रूपमा परिचित केरुङ नाकाको नेपालपट्टिको भागमा सुधार हुन नसक्दा आवत जावतमै समस्या देखिन थालेको छ। व्यापार र व्यवसायमा सहयोग पुर्याउने उद्देश्यले अन्तर्राष्ट्रिय नाका घोषणा गरिएको हो, तर मानिस आवत जावतमै समस्या रहेको सो क्षेत्रको सडकको अवस्था साह्रै दर्दनाक रहेको छ। 2071 मङ्सिर 15 गतेबाट सञ्चालनमा आएको नाकालाई भर्खरै मात्र व्यापारिक नाकाको रूपमा विकास गर्ने भनिएको थियो, तर अझै सडक सुधार हुन नसक्दा समस्या ज्यूका त्यौं रहेको छ।
रसुवागढी बोर्डरदेखि काठमाडौँसम्मको बाटो राम्रोसँग बनाउँदैन तबसम्म व्यावसायिक क्षेत्रमा आजसम्म जे थियो त्यही कन्टिन्यू दोहोरिरहन्छ। खासै चाहिँ असर पर्ला जस्तो लाग्दैन, किनभने हामीले गन्जौँदेखि सामान चाहिँ लोड गर्दाखेरि बोर्डरसम्म सामान जस्ताको तस्तै आइपुग्छ र बोर्डरदेखि यता काठमाडौँसम्म आउँदाखेरि त्यही सामान चाहिँ बिग्रिन्छ, किनभने बाटो खाल्टाङ खुल्टिङ छ र बाटोको मेन रिजनै बाटोको कारणले गर्दाखेरि चाहिँ अप्ठ्यारो छ।
नेपालतर्फको भौतिक पूर्वाधार जस्ताको तस्तै रहे पनि चीनले आफ्नो तर्फको भौतिक संरचनाको निर्माण सकेको छ। नेपालतर्फ पुनर्निर्माणमा भइरहेको ढिलाइका कारण अहिले पनि रसुवागढी नाका पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। नेपालतर्फका सडक साँगुरा तथा कच्ची भएकाले सवारी साधन सञ्चालनमा समस्या भएको हो। रसुवाको टिमुरेमा बन्न लागेको सुक्खा बन्दरगाह छिटो बन्न नसक्दा मालवाहक कन्टेनरका लागि पार्किङको समस्या देखिएको छ।